कर्ण-दुर्गा स्मृति प्रतिष्ठान मगरजोङ चियाबारीको तत्वावधानमा हिजो शर्मिला प्रधानकृत दुईवटा कृति गजल संग्रह अनुभूतिको कल्पवृक्ष तथा मुक्तक संग्रह फुलका थुङ्गा र असिनाको चोट एकैसाथ लोकार्पण गरिनुका साथै प्राध्यापक डाक्टर देवी नेपाल, डाक्टर सुखराज दियाली तथा साहित्यकार प्रदीप रसाइलीलाई कर्ण-दुर्गा स्मृति साहित्य पुरस्कार प्रदान गरियो। धरोहर कवि मदन ओझाको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि जीटीए सभा प्रमुख अन्जुल चौहान, अति विशिष्ट अतिथि प्राध्यापक डाक्टर देवी नेपाल तथा विशिष्ट अतिथिहरूमा डाक्टर सुखराज दियाली, डाक्टर तेजमान बराइली, राजबहादुर राई, प्रदीप रसाइली तथा अन्यको उपस्थिति थियो। अमिर गुरुङले स्वागत सम्बोधन पछि किशन प्रधानले सञ्चालन गरेको कार्यक्रममा कविता वाचन, गायन तथा नृत्य समावेश गरिएको थियो। राजबहादुर राई, सीडी बान्तवा, डाक्टर सुखराज दियाली, डाक्टर तेजमान बराइली, कार्यक्रम अध्यक्ष मदन ओझा, प्रमुख अतिथि चौहान, डाक्टर देवी नेपाल आदिले सम्बोधन गरेको कार्यक्रममा कृतिकारले पनि आफ्नो अनुभव साझा गरेकी थिइन्।
अरूले जे जे गरोस् त्यो चेतना र जागरणको संवाहकले चाहिँ गलत काम गर्दैन भन्ने कुरामा म ढुक्क हुने गर्छु। अघि यहाँ सन्दर्भ आइरहेको थियो भावनाको कुरा, चेतनाको कुरा अथवा सीमारेखाका कुराहरू। भूगोल भनेको त्यो अस्थायी कुरा हो, त्यो ठुलो कुरा होइन। मूल कुरा चेतना हो। अनि मैले जहिल्यै जहाँ पनि भन्ने गरेको छु, दुईटा वंश परम्परा हुन्छ, एउटा रक्त वंश हुन्छ, एउटा शब्द वंश हुन्छ। रक्त वंश नासिँदै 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 जान्छ। आज हामी भानुभक्तका खाँटी रगतका सन्तान खोज्न थाल्यौँ भने नभेट्न सक्छौँ। बालकृष्ण सङ्घका देवकोटाका सन्तानहरू हामी नभेट्न सक्छौँ। तर शब्द वंश फैलिँदै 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 जान्छ, विश्वव्यापी भन्छ त्यो चाहिँ। रक्त वंशतिर जोड्न थाल्ने हो भने अन्जुल सरसँग मेरो केही पनि नाता लाग्दैन, मदन ओझासँग मेरो केही पनि नाता लाग्दैन। तर शब्द वंशमा जब हामी जोडिन्छौँ, मेरो साक्षे काका, मेरो ठुलो बुबा हुनुहुन्छ मदन सर, मेरो ठ्याक्कै दाजुभाइ हुनुहुन्छ अन्जुल सर, मेरो ठ्याक्कै दिदी बन्नुहुन्छ देविका बगराती। यो हो सबभन्दा ठुलो कुरा। त्यसैले आज यहाँ हामीले जहिल्यै पनि भाषा साहित्यको कुरा गर्दाखेरि जतिखेर भानुभक्त भन्छौँ, देवकोटा भन्छौँ, त्यतिखेर अगमसिंह गिरी पनि भन्छौँ।
नमस्कार, म अमिर गुरुङ।
नमस्कार, म शर्मिला प्रधान।
अनि आज तपाईँद्वारा लेखिएको है दुईवटा कृतिको यहाँ।
हजुर, आज 29 मई 2025 यहाँ सुनाखरी होमस्टेको प्रेक्षागृहमा मेरा दुई लोकार्पित कृति जुन रहेको थियो, त्यो पहिलो गजल सङ्ग्रह थियो अनुभूतिको कल्पवृक्ष, र दोस्रो थियो मुक्तक सङ्ग्रह फुलका थुङ्गा र असिनाको चोट, र त्यो सभ्य अनि भव्य रूपमा नै लोकार्पित भएको छ। आजको कार्यक्रमका अध्यक्ष रहनुभएको थियो हाम्रा आदरणीय मदन ओझा सर हुनुहुन्थ्यो। अतिथिको रूपमा हुनुहुन्थ्यो हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष श्रद्धेय श्रीमान अन्जुल चौहान सर हुनुहुन्थ्यो। अनि अति विशिष्ट अतिथि हाम्रा काठमाडौँबाट आदरणीय सर डाक्टर देवी नेपाल सर रहनुभएको थियो भने उस्तै प्रकारले विशिष्ट अतिथिगणमा हाम्रा सिलगढीबाट doctor Sukraj Diyali sir, doctor Tejman Baraili sir, श्रीमान प्रदीप रसाइली सर, मिरिकबाट राजबहादुर sir, Amar Dungmali sir, Siri Bantawa sir, Shankar sir रहनुभएको थियो। जुन प्रकाशनबारे कुरा गर्नुपर्दा चाहिँ जुन पहिलो कृति मेरो जुन रहेको थियो टाकुराको लुङदार, त्यो चाहिँ 2021मा प्रकाशित भएको थियो र त्यसपछि 4 वर्षको अन्तराल पश्चात चाहिँ आज यो दुई कृतिहरू लोकार्पित हुन सक्यो है। र के कस्तो भयो भन्दा चाहिँ त्यो 4 वर्ष चाहिँ एकदमै मेरो समय प्रतिकूल रहेकोले गर्दा चाहिँ म अलिक आफ्नो साहित्य लेखनीमा अलिक समय दिनु सकिनँ, केन्द्रित हुन सकिएन। र यो 2024 भनौँ न है मा चाहिँ जसोतसो है अब यहाँकै मेरो श्रीमान है जो प्रकाशक हुनुहुन्छ यो कृतिहरूको, उहाँकै then नै हो भन्न चाहन्छु म यो कृतिहरू चाहिँ, किनभने उहाँ नहुनुभएको भए चाहिँ यो कृतिहरू जन्मिने थिएन जस्तो लाग्छ मलाई। त्यो भयो।
र विशेष गरेर आजको कार्यक्रममा हामीले साहित्यिक कार्यक्रमलाई मात्रै नलिएर हामीले विशेष गरेर सांस्कृतिक कार्यक्रमलाई पनि समावेश गरेका थियौँ। र यी सांस्कृतिक कार्यक्रममा विशेष गरेर हामीले लोकनृत्यहरू अनि एकल गायनहरू हामीले यहाँनिर समावेश गरेका थियौँ। र हामीले यस प्रकारले साहित्यिक कार्यक्रम सँगसँगै लोकनृत्य अनि आधुनिक गीतहरू, एकल गीतहरू हामीले समावेश गरेर यो कार्यक्रमलाई हामीले सफलीभूत तुल्याउन सक्यौँ। र विशेष गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीले यहाँलाई जुन प्रकारले सायदै हुनसक्छ व्यक्तिगत रूपले उहाँहरूलाई हामीले भेटघाट पनि गर्न सकेनौँ अनि फोन मार्फतै यी निम्तो गरेर हामीले उहाँहरूलाई यस विषयमा आजको यो कार्यक्रम विषयमा लोकार्पण, पुस्तक लोकार्पण कार्यक्रम विषय लिएर हामीले यहाँहरूलाई अवगत गराएका थियौँ अनि यहाँनिर उपस्थित भइदिने यहाँलाई अनुरोध पनि गरेका थियौँ। सोही निम्तो अनुरूप नै उहाँहरू यहाँनिर उहाँहरूको एकदमै गरिमामय उपस्थिति यहाँले दिनुभयो। र यसको निम्ति सर्वप्रथम त म आदरणीय मदन ओझा सर आजका यस समारोहका अध्यक्ष हुनुहुन्छ, उस्तै प्रकारले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका सभा अध्यक्ष श्रद्धेय श्रीमान अन्जुल चौहान सर अनि अति विशिष्ट अतिथि श्रद्धेय श्रीमान प्राध्यापक डाक्टर देवी नेपाल सर, आमन्त्रित जति पनि हाम्रा अतिथि महानुभाव, विशिष्ट अतिथि अनि अतिथि महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी कर्ण-दुर्गा स्मृति प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरूको सहयोग र जुन चाहिँ आशीर्वाद छ, शुभेच्छा शुभकामना छ, यो सर्जक शर्मिला प्रधानप्रति रहिरहोस् भन्ने हामी कामना पनि गर्दछौँ।